बाइबल अध्ययनको क्रममा स्थानीय महिला समितिहरूलाई फेरि पनि ख्रीष्ट येशूको नाममा स्वागत चढाउँछौँ अनि उहाँकै प्रेमिलो अनि जीवित नाममा तपाईँहरू सबैलाई जय मसीह टक्र्याउँदै आउनुहोस्। अब हामी दोस्रो पत्रुसको दोस्रो अध्यायलाई आज हामी मिलेर अध्ययन गर्ने कोसिस गरौँ। गत हप्ता हामीले पहिलो अध्यायलाई अध्ययन गर्दै गर्दा पत्रुसले त्यो कुरोमा जोड दिइरहेको थिए, मैले जो तिमीहरूलाई ख्रीष्ट येशूको बारेमा शिक्षा दिएँ यो चाहिँ मैले बनावटी कुरा गरेको होइन, सुनेको कुरा गरेको होइन, तर मैले साक्षात परमेश्वरको पुत्रको महिमालाई जब येशूको रूपान्तर भयो त्यति बेला उनको महिमालाई देखे अनि मोशा र एलिया कहाँको उपस्थित भएको अनि स्वर्गबाट बानी भएको, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, तिमीले यिनको कुरालाई सुन। यो कुराहरू मैले। अनि दोस्रो कुरो उनले अगमवक्ताहरूबाट लेखिएका जो अगमबानीका पुस्तकहरूबाट, अनि त्यसै कारण उहाँले अन्तमा भन्नुभएको थियो 17 पदमा, 1 अध्यायको 17 पदमा, किनकि महाप्रतापी महिमाबाट उहाँलाई यसो भन्ने बानी आउँदा यिनी मेरा प्रिय पुत्र हुन्, यिनमा म अति प्रसन्न छु। अनि उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनु भएको थियो। परमेश्वरले नै यो घोषणा गर्नुभयो, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्। अनि परमेश्वरले उहाँलाई सम्मान दिनुभएको थियो, आदर दिनुभएको थियो अनि महिमा दिनुभएको थियो। अनि त्यसपछि उहाँले भन्नुभयो 18 पदमा, अब त्यो पवित्र डाँडा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो बानी हामीले सुनेका थियौँ। मैले कुनै काल्पनिक कुराबाट सिकाएको होइन। किन यो कुरो वर्णन गरिराख्नु भएको थियो? किनभने उहाँपछि उहाँले देख्नु भइरहेको थियो मण्डलीमा खतरा थियो, मण्डलीमा ठुलो एउटा घटना हुन लागेको थियो झुटा शिक्षकहरूबाट। अनि त्यसै कारण उहाँले मण्डलीलाई जोड दिनुभयो 19 पदमा, औ वार्ता पुष्टि गराउने हामीसँग अगमबानीको वचन छ, औ झिसमिसे उज्यालो नहुन्जेल, झिसमिसे उज्यालो नहुन्जेल भने चाहिँ उहाँको दोस्रो आगमन नहुन्जेल भनेको नि। र तिमीहरूका हृदयमा बिहानको तारा नउदन्जेल अन्धकारमा बलिरहेको दियालो झैँ गरी तिमीहरूले त्यसलाई ध्यान दियौ भने असल हुनेछ। भन्दैछ तिमीहरूको हातमा अगमबानीको पुस्तकहरू, अहिले चाहिँ हो हाम्रो हातमा परमेश्वरको पवित्र वचनहरू। त्यसकारण यहाँ 20:21 भनेछ, तर पहिले यो कुरो जान, कुनै धर्मशास्त्र कुनै अगमबानी कसैले खास आफ्नै अर्थले दिएको होइन। जति पनि यो वचन लेखिएको छ, जो बाइबल तपाईँ मेरो हातमा छ, यो चाहिँ मान्छेले कल्पना गरेर लेखेको होइन, आफ्नो जीवनको अनुभव पनि लेखेका होइन, तर यो चाहिँ सत्य घटना हो जो पत्रुस स्वयंले कानले सुने, आँखाले देखे अनि ख्रीष्टसँगै उनले सेवा पनि गर्ने मौका पाए 3.5 वर्षसम्म चेलाको हैसियतमा। अनि अब हामीले त त्यो कुरो देखेन, तर हामीसँग चाहिँ परमेश्वरको पवित्र वचन छ। यस कारण बाइबल अध्ययन भन्ने कुरोहरू हाम्रो मण्डलीहरूमा संस्थाले जुन चाहिँ आयोजन गरिराख्नु भएको छ, तपाईँले यो असल कुरा हो। यो प्राय वर्षैभरि हामीले गर्न सक्यो झन् राम्रो हो। अनि भन्दैछ यो कुनै बाइबल अध्ययन जुनै कुनै एउटा पुस्तक होइन, कुनै उपन्यास होइन, कुनै कथा होइन, तर यो चाहिँ परमेश्वरको प्रेरणा। 21, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर अब यहाँ भन्दैछ मानिसको इच्छाबाट। आजकल हामी इच्छा गर्छ नि, म अन्य भाषा बोल्नेछु, म चङ्गाइ गर्न सक्छु भनेर इच्छा, तर होइन, परमेश्वरको इच्छाबाट आउँछ। परमेश्वरले नै मेरो प्रार्थनाबाट चङ्गाइ गर्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ। परमेश्वरको इच्छा, कुनै पनि मान्छेको इच्छा अनुसार होइन, मान्छेको परिकल्पना अनुसार होइन, मान्छेको अनुभवभित्रबाट होइन, तर पवित्र आत्मामा उत्तेजित भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दै थिए। भन्नुभयो जति अगमवक्ताहरू बोले, भविष्यवक्ताहरू बोले, प्रेरितहरू बोले, ती सबै परमेश्वरको प्रेरणाबाट, परमेश्वर दिनुभएको वचनको प्रकाशबाट बोले। अनि हामीसँग परमेश्वरको वचन छ, त्यसलाई हामीले पक्रिराख्नुपर्छ भनेर चाहिँ पत्रुसले हामीलाई जोड दिएको छ। दोस्रो अध्यायमा जब प्रवेश गर्छौँ, हामीले भन्यौँ नि मण्डलीमा झुटा शिक्षाले प्रभाव पारिराखेको थियो।
यहूदाको पत्र तपाईँले पढ्नुहुन्छ भने यहूदा र दोस्रो पत्रुसको सबै कुरो सिमिलर छ। यहूदाले त्यसै भने पत्र लेख्दाखेरि मैले त येशू ख्रीष्टको बारेमा अझै डिटेलमा लेख्ने इच्छा गरेको थियो, तर मण्डलीमा झुटा शिक्षकहरू गुप्त भेषमा प्रवेश गरिराखेको अनि झुटा शिक्षामा मण्डलीहरू प्रभावित भइराखेको अनि झुटा शिक्षाहरूलाई उनीहरूले ग्रहण गरिराखेको कारणले त्यो खतरालाई देखिकन मैले चिठीद्वारा झुटा शिक्षकहरूबाट बचाउन अनि झुटा शिक्षकहरूसँग कसरी हामी लड्न पर्छ, कसरी विजय हुनुपर्छ, त्यसलाई मध्यनजर राखेर यी पत्रहरू लेखेको छु। आज तपाईँले मैले अस्ति भने नि, तपाईँले यो बार बार पढ्नुहोस् भाइ। अनि सुरुमै भन्छ, तर मानिसहरूमा झुटा अगमवक्ताहरू पनि खडा भए जस्तो तिमीहरूमा पनि झुटा शिक्षकहरू हुनेछ, जसले तिमीहरूलाई किन्नुभएको मालिक समेतलाई इन्कार गरी तिमीहरू आफैमाथि चाँडै आउने सत्यनाश ल्याउँदै गुप्त चालले विनाश पार्ने विधर्म ल्याउने छन्। झुटा शिक्षकहरू सुरु पहिला पहिला झुटा अगमवक्ताहरू थिए, जसले झुटा अगमवाणी गरिकन मान्छेलाई भड्काएको थियो, बरालेको थियो। अनि पहिला यूहन्ना भन्छ तिमीहरूलाई नबरालोस् है भनेको छ, बराल्ने काम गरेको थियो, सत्यताबाट टाढो पुर्याउने गरेको थियो, ठिक शिक्षाबाट वञ्चित गर्ने कोसिस गरेको थियो। अनि उनीहरूले आफैमाथि विनाश ल्याउँदै थियो त्यसले, अनि सुन्नेहरूलाई पनि विनाशमा हाल्दै थियो। आफै मात्रै विनाशको खाल्डोमा पस्ने होइन, तर अरूलाई पनि त्यो खाडलमा हाल्ने कोसिस गरिरहेको थियो। त्यसकारण पत्रुसले बडो विनम्रताको साथमा अब मण्डलीलाई भन्दैछ, जसरी पुरानो समयमा झुटा अगमवक्ताहरू थिए, त्यसरी नै अब झुटा शिक्षकहरू पनि छ, हैन। झुटा शिक्षकहरूको 7वटा कुराहरू छ यसमा, म त्यो छोटकरी भने तिनीहरू चतुर अनि चनाको हुन्छ, चतुर र चनाको हुन्छ। पहिलो 2:1 अनुसार एकदम चतुर हुन्छ, चलाकी हुन्छ, मान्छेलाई चलाकी गरेर। अनि यहाँ अस्ति हामीले पढ्दै थियौँ नि, धुर्त गर्ने भन्ने छ नि, धुर्तमा पार्ने है, अनि सत्यमा नगरेर हामी धुर्तमा पार्ने कुरा लेखेको छ। तिनीहरू धुर्त हुन्छ, क्लेभर हुन्छ। अनि दोस्रो कुरो, तिनीहरूले येशू प्रभुलाई आफ्नो मालिकलाई भनेपछि येशू प्रभुलाई कहिले पनि परमेश्वरको पुत्र मानिसको रूपमा आएको हो भनेर विश्वास गर्दैनन्। अनि 2:2 अनुसार तिनीहरू सबै विश्वासीको लागि बाधक हुन्छ। बाइबलमा बाधा पुर्याउनेलाई चाहिँ घिच्रोमा जाँतो झुन्ड्याएर गहिरो पानीमा हालिदिनु भनेको छ, जसले बाधा दिन्छ। लालची हुन्छन्, घमण्डी र स्वार्थी र अनैतिक हुन्छ। अनि उनीहरू प्रतिष्ठाको प्यासी, उनीहरूले सबलाई उच्च स्थान दियोस्, अनि उनीहरू विनाशको दास भनेर भनेको छ। यो चाहिँ लक्षणहरू। र आउनुहोस् अब हामी छोटकरीमा यो झुटा शिक्षक, झुटा अगमवक्ताहरूको बारेमा। झुटा अगमवक्ताहरूदेखि होसियार र जो तिमीहरूका प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन म तपाईँलाई भनिरहेको छु, मत्ती 7 अध्यायको 15 अनि यहूदाको 4 पद, यहूदाको अध्याय एउटै मात्र छ, त्यसको 4 पदमा यो कुरो पाउनुहुन्छ। झुटा अगमवक्तादेखि होसियार। पहिलो कुरो होसियार, बिवेयर भन्छ नि। कसैको घरमा टोक्ने कुकुर छ भने बिवेयर अफ डग भन्छ नि। तपाईँले पस्नु अगाडि होसियार, यो घरमा चाहिँ टोक्ने कुकुर छ। पत्रुसले पनि भने होसियार, त्यो सिंह जस्तो हुन्छ, कसैलाई भेटाउन गाँजिहाल्नु। त्यसरी नै झुटा शिक्षाहरूबाट, अगमवक्ताहरूबाट पहिलो कुरो तिमीहरू होसियार रहनु। जो तिमीहरूका बिचमा भेडाको भेषमा आउँछ, ब्वाँसाको भेषमा होइन, सिङ उम्रेको भेषमा होइन, दारा निस्केको भेषमा होइन, तर पास्टरको भेषमा, इभान प्रचारकको भेषमा, एल्डरको भेषमा, शिक्षकको भेषमा, चङ्गाई गर्नेको भेषमा, छुटकारा दिनेको भेषमा, तपाईँलाई प्रेम गर्ने हिसाबले आउँछ गुप्त भेषमा। र तर भित्रपट्टि चाहिँ लुटुवा र बुवासाहरू जस्तो, बाहिर चाहिँ भेडाको भेष, भित्र चाहिँ के हो, चोर डाकु र लुटुवा बुवासा हुन्छ। त्यो चाहिँ भित्र हामी देख्दैनौँ। त्यसकारण के भनेछ, होसियारी झुटा शिक्षकहरूबाट। अनि पत्रुस प्रेरितमा हामी पाउँछौँ, प्रेरित 20 अध्यायमा तिमीहरू भित्रैबाट पनि आउँछ है भनेछ, मण्डली भित्रैबाट पनि उत्पन्न हुन सक्छ। त्यसकारण होसियारी। मत्ती 24:11 भन्छ, अब धेरै झुट्टा प्रभु येशूले भन्नु एउटा दुईटा होइन, धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। धेरै खडा हुन्छ, किन धेरै? धेरैलाई भ्रममा पार्नेछ, कन्फ्युजनमा पार्नेछ। सत्य कुन शिक्षा ठिक हो, त्यस्तो खालको शिक्षाहरूले चाहिँ यो ठिक हो कि त्यो ठिक हो, भ्रममा भ्रमित मान्छेहरू कन्फ्युजन हुन्छ। किनकि मत्ती 24:24 लेख्छ, किनकि झुटा ख्रिस्ट र झुटा अगमवक्ताहरू, अझै प्रभुले थप्नु भएको छ झुटा ख्रिस्ट येशूको भेषमा पनि आउँछ। अनि हुन सके चुनिएकाहरूलाई, झुटा शिक्षकहरू चाहिँ क्रिस्चियनहरूको बिचमा आउँछ, अरूलाई अरू कहाँ जाने, उनीहरूले ख्रिस्टको बारेमा सुनेको छैनन्, सत्यको बारेमा जानेको छैनन्, ग्रहण गरेको छैनन्। तर चुनिएकाहरू कहाँ नै, चुनिएका बोलावट भएकाहरू मात्र होइन, चुनिएका, किनभने बाइबलमा चाहिँ बोलावट भएको चाहिँ धेरै छन्, चुनिएका कम्ती हुन्छ। ती चुनिएकाहरू चाहिँ खाँटी हुन्। अब त्यसलाई नै भड्काउनलाई, त्यसलाई नै बढाउनलाई, त्यसलाई नै कन्फ्युजनमा पार्नलाई चुनिएकाहरूलाई भनेको छ। भ्रममा पार्नलाई ठुला ठुला चिन्ह र आश्चर्य कर्म आउँछ, तिनीहरू हिलर भएर आउँछ, आश्चर्य कर्म गर्ने भएर आउँछ, जादुगर जस्तै आश्चर्य कर्म। हामीले मण्डलीमा आश्चर्य कर्म भन्ने साथ हामी त्यतापट्टि आकर्षित हुन्छ। हुन त प्रभु येशूले गर्नुभयो आकर्षित, तर धेरैचोटि प्रभुले भन्छ तिमीले अर्को ठाउँ गएर नभन्नु, किन मान्छे चाहिँ आश्चर्य कर्मपट्टि नै बेसी ध्यान दिन्छ। तर प्रभुले यहाँ भन्दैछ झुटा शिक्षकहरू, झुटा ख्रिस्टहरू, झुटा अगमवक्ताहरू चाहिँ चुन्नेकाहरूलाई मण्डलीमाथि नै आक्रमण गर्छ, विश्वासीहरूमाथि आक्रमण गर्छ, तपाईँ नै हामीमाथि नै आक्रमण गर्छ। तर हामीबाट सुरुमा हामी देख्छौँ नि, परमेश्वरले भन्नुभएको थियो सबै फल खानु, तर बगैँचामा भएको त्यो एउटा फल नखानु जसले चाहिँ खराब र असल ज्ञान दिन्छ। शैतानले भने होइन होइन, त्यो खाँदाखेरि तिमीहरू मर्दैनौ, तर तिमीहरू त परमेश्वर जस्तै हुन्छौ, अनि तिमीहरूले असल र खराबको ज्ञान पाएपछि तिमीहरू परमेश्वर जस्तै हुन्छौ। अनि हावा आदम झुटा शिक्षामा फसे अनि संसारमा ठुलो पतन आयो प्रियहरू, ठुलो श्राप आयो, ख्रिस्टको बलिदान हुनु पर्यो। राम्ररी हेऱ्यो भने झुटा शिक्षा सुरुमै थियो। अनि प्रभु येशूले भन्नुभयो आफ्नो चेलालाई, अघिबाटै झुटा शिक्षकहरूदेखि, झुटा अगमवक्ताहरूदेखि, झुटा अगमबानी बोल्नेदेखि, झुटा भविष्यवाणी बोल्नेदेखि तिमीहरू होसियारी हो। अनि पत्रुस स्वयंले ती कुरा सुन्नुभएको थियो, प्रभुले भन्नुभएको वचनहरू। अनि उनले फेरि आफ्नो पत्रबाट मण्डलीलाई जागृत गराउँछ, मण्डलीलाई सूचित गराउँछ, तिमीहरू होसियारी रहनु। झुटा अगमवक्ताको बारेमा एक दुईवटा कुरा म तपाईँलाई गर्न चाहन्छु, ताकि ती झुटा अगमवक्ताहरूको जुन चाहिँ गतिविधि अहिलेको झुटा शिक्षकहरूसँग एकदम समान छ, समानान्तर छ, एकदम एउटै छ। त्यसकारण झुटा अगमवक्ताहरूमा दुईटा कुरो, false prophet were more interested to gaining popularity than in telling truth भनेको छ। अङ्ग्रेजीमा चाहिँ सत्य कुरो सिकाउनु भन्दा चाहिँ अरू अरू कुरा गरेर खालि उनीहरू नाम कमाउने, प्रचलित हुने, प्रसिद्ध हुने इच्छा मात्र हो। अनि त्यस्ता वक्ताहरू धेरै पाउँछन् आजकल। उनीहरू वक्तव्य दामी दामी दिन्छ, मान्छेहरू त्यो वक्तव्यलाई एकदम हाय हाय धन्यवाद, कति राम्रो, प्रभु मसँग बोल्नुभयो, चुनौतीपूर्ण वचन भन्छ। भोलि त्यो वचनले उनको जीवनमा केही काम गरेको हुँदैन, केही काम गरेको हुँदैन। किनभने परमेश्वरको वचन त आएपछि त्यहाँ त परिवर्तन आउनुपर्छ। अगाडिको समयमा कन्फरेन्समा अल्टर कल हुन्थ्यो, कालिम्पोङतिरै पनि हामी देख्थ्यौँ, हामी अशोक सिंहहरू आउनुभएको, रबर्ट रड्रिकहरू आउनुभएको, सबरनाथ नन्दलालहरू आउनुभएको, प्रभुको वचनहरूबाट धेरै अल्टर कल अनि धेरैको परिवार परिवारमा एउटा नयाँपन आएको थियो। पछिबाट हाम्रो स्वर्गीय पिएस मलौ जसले जहाँ जहाँ सेवा गरेको अल्टर कल गर्नुहुन्थ्यो। हाम्रो केसी कर्तालज्यू, स्वर्गीय पास्टर रबर्ट कर्तालज्यू, उहाँहरू बोलिसकेपछि अल्टर कल, अनि त्यसपछि धेरै विश्वासीहरूको जीवनमा परिवर्तनहरू आउँथ्यो। आजकल यस्ता कुराहरूको अनिकाल देखिरहेछौँ हामीले।
तर अहिले त्यस्ता खालको शिक्षकहरू छन् जो चाहिँ सबले उनलाई निम्ताओस्, असल बोलेको कारणले वक्ता बनाएर बोलाओस्, ठुलो ठुलो महासभा आयोजन गरोस्, ठुलो ठुलो क्वायरहरू बनाएर, ठुलो ठुलो भोलिन्टियर्स तयार गरेर धेरै धेरै मान्छेहरू जम्मा गरेर बोलाओस्, अनि उनको असल वक्तव्य, ज्ञान बुद्धिका कुराहरू, साइन्स एन्ड टेक्नोलोजी कुराहरू, सभ्यताको कुराहरू, अनि यो पनि उदाहरणको रूपमा लिन सकिन्छ। तर हामी देख्छौँ झुटा अगमवक्ताहरू चाहिँ त्यस्ता प्रकारको अगमवाणी थिए जो चाहिँ सत्य कुरो भन्नुमा इन्ट्रेस्ट थिएन उनीहरूलाई। सत्य कुरो भन्दा मान्छेले सुन्दैन। अहिले हामीले बाइबल स्टडी गराउँदै गयो भने मान्छेहरू अल्छी गर्दै जान्छ, सुन्नु छोडिहाल्छ। अहिले प्रभुले चङ्गाइ गर्नुभयो, छुटकारा दिनुभयो, यस्तो गर्नुभयो आम्मा भन्दा थाल्छ, मान्छेहरू आउनु थाल्छ। उहाँ चङ्गाइको सेवा हुँदैछ भने खचाखच भइहाल्छ। बाइबल स्टडी हुँदैछ भने बोलायो भने धेरैजना आउँदैन। तर फल्ना चाहिँ एकदम प्रार्थना गर्नु छ, चङ्गाइ भइहाल्छ, छुटकारा भइहाल्छ। त्यस्तामा चाहिँ मान्छे भिडका भिडहरू खात्ता खात गरेर जान्छ। त्यसै कारण त प्रभु येशूले भन्नुभयो नि, नभन्नु कतै गएर, मान्छेहरू चाहिँ त्यस्तो स्वभाव हुन्छ। अनि त्यो चाहिँ झुटा शिक्षक र अगमवक्ताले मौका लिइराखेको छ। झुटा सत्य कुरा बताउनुभन्दा ख्याति प्राप्त गर्नलाई मात्र उनीहरूले ध्यान दिन्छ। उनीहरूको मुख्य ध्येय नै मानिसहरूलाई जस्तो इच्छा लाग्छ, उनीहरूलाई जे मनपर्छ त्यस्तै प्रचार गर्छ। झुटा अगमवक्ताहरूले भन्ने गर्छन्, शान्ति नहुँदा पनि शान्ति शान्ति भनेर तिमीले मेरो प्रजाको चोटलाई बाहिरी तौरले मात्र निको पारेका छौ। यर्मिया 6:14। बाहिरी मात्र। परमेश्वरको वचनले हाम्रो हृदयभित्रबाट चङ्गाइ गर्छ, हृदयभित्र परिवर्तन गर्ने कुराहरू चाहिँ अगाइदिन्छ। हामीले शान्तिको दर्शन देखे भनेर केही शान्ति नहुँदा पनि शान्ति भन्छन्। यर्मिया इजेकेल 13:16। उनीहरू चाहते झुटा शिक्षकहरू। दोस्रो कुरो, झुटा अगमवक्ताहरू व्यक्तिगत फाइदालाई विशेष ध्यान दिन्छ। तपाईँले पहिलो पत्रुसमा पनि पाउनुहुन्छ, दोस्रो पत्रुस 2 अध्यायमा, यहुदा 2 अध्याय। व्यक्तिगत फाइदा, false prophet were interested in the personal gain भन्छ। आफ्नो व्यक्तिगत फाइदामा उनीहरूले ध्यान दिन्छ। झुटा अगमवक्ताले व्यक्तिगत फाइदामा विशेष ध्यान दिन्छ। मलाकी 3:11 लेख्छ, त्यसका अगमवक्ताहरू पैसाको लागि अगमबानी कहन्छन्, तापनि तिनीहरू यसो भनेर परमप्रभुको आड़ लिन्छन्, परमेश्वरको नाम लिन्छन्, के परमप्रभु हामी बिचमा हुनुहुन्न, यसैले कुनै खराबी हामी माथि आइपर्दैन। उनीहरूले फाइदाको लागि, पैसाको लागि मान्छेलाई प्रलोभित प्रचार, यो काम गर्दा दण्ड हुँदैन भन्ने प्रकारले उनीहरूले प्रचार गर्छ। उनीहरूले फाइदा जसका मुख तीतस 1:11 तर यसरी भनेछ, त्यस्ताहरूको मुख बन्द गर्नुपर्छ। ती मानिसहरूले पैसाको लागि अनुचित कुराहरू सिकाइ सिकाइकन घर घरहरू बिगारिदिन्छ। भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। है, पहिलो तिमोथी 6:5। आफै आफूलाई एउटा ईश्वरीय मान्छे, परमेश्वरको डर राख्ने, परमेश्वरको भक्तजन बनेर हुन्छ, तर भित्रभित्र चाहिँ उनीहरूले रुपियाँ पैसा धनको प्रलोभन गरिराखेको छ। अनि पहिला पत्रुसमा पनि पाउँछ उनीहरूले त्यस्ता कामहरू गरिराखेको छ, व्यक्तिगत फाइदाहरू। अनि false prophet were immoral in their personal life. उनीहरूको व्यक्तिगत जीवन चाहिँ अनैतिक पनि हुन्छ। तिनीहरू अनैतिक कुराहरू मन पराइराखेको हुन्छ। 10मा, तर विशेष गरी तिनीहरूलाई जो शरीर अनुसार अशुद्ध इच्छामा चल्नेहरू र प्रभुत्व तुच्छ ठाने, तिनीहरू सुरो भएर आफ्ना खुसी गर्नेहरू, उच्च पदाधिको निम्ति निन्दा गर्नदेखि तिनीहरू डराउँदैन। अनि 13 भन्छ, खराब कामको ज्याला खराबै भोगेर आफै बढी जानेछ। ती मानिसहरू दिनकै बेलामा पनि मोज मजा गर्नलाई, सुख विलास गर्नलाई, तिनीहरू प्रीतिभोजमा तिनीहरूसँगै भएर खान सुख विलास सम्झने तिनीहरूको दाग कलङ्क हुन्। पापबाट थामिन नसके तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन्। तिनीहरूको लाइफ चाहिँ एकदम इमोरल हुन्छ, है, अनैतिक हुन्छ। अनि पहिलो पत्रुस 2:13 अनि 16, यशैया 28:7 यसरी लेखेको छ, पुजारीहरू र अगमवक्ताहरू पनि कडा दागमध्येले मत्ताहा भएका छन्, दागमध्येले तिनीहरूका लट्टिएका छन्, तिनीहरू कडा दागमध्येले गर्दा धर्मरिएका छन्, तिनीहरू दर्शन देख्न र इन्साफ गर्नलाई अब भुल गर्न थालेको छ। उनीहरूको जिन्दगी चाहिँ अनैतिक, नैतिकता छैन, एथिक भन्ने कुराहरू छैन उनीहरूमा। अनि यरूशलेमका अगमवक्ताहरूमा मैले साह्रै घिनलाग्दो कुरो देखेँ। तिनीहरू व्यभिचार गर्दछन्, झुटा चाल चल्दछन्, खराब गर्नेहरूको हात तिनीहरूले बलिया पार्दछन्, मतलब खराब गर्नलाई पनि उत्साह दिन्छन्। यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कँदैन। तिनीहरू सबै तेरो मेरो निम्ति सदोम झैँ भएका छन्। यर्मिया 23:14। यर्मियालाई दर्शन देखाए प्रभुले भन्नुभयो, तिनीहरू व्यभिचार गर्न, झुटो चाल चल्न, खराब काम गर्नहरू, खराब काम गर्नलाई अझै उनीहरूले प्रोत्साहित गरिराखेको छ। र अब के हुन्छ? तिनीहरू चाहिँ नष्ट हुनेछ। अब मैले तिनीहरूलाई नपठाए पनि, आज्ञा नदिए पनि झुटा कुराहरू तिनीहरूले गरेर तिनीहरूलाई बेपरवाहीले मेरो प्रजालाई भरमाउँदछ। यसैले यस प्रजालाई तिनीहरूबाट केही लाभ हुने छैन। यर्मिया 23:32 झुटा अगमवक्ताहरूको काम त्यसरी नै झुटा शिक्षकहरूको काम पनि त्यही छ, भरमाउने कामहरू। उनीहरूले भन्छ, ए सानोतिनो गल्ती केही पनि होइन, सानोतिनो गल्ती केही पनि होइन। उनीहरूले असल काम त होइन, तर दुष्ट कामहरूमा आकर्षित हुन्छ, असत्य कामहरूमा उनीहरू आकर्षित हुन्छ। अनि झुटा शिक्षकहरूमा व्यवस्था 13:1-4 अनुसार चाहिँ झुटा अगमवक्ताहरूले दुष्ट मानिसहरूलाई परमेश्वरको नजिक होइन तर तारण गराउने काम गर्दछ। यो तपाईँले पढ्नुहोस्, व्यवस्था 13:1-4। तर मैले आज्ञा नगरेको वचन मेरो नाउँमा बोल्ने र अन्य देवताको नाममा बोल्ने धृष्टता जुन अगमवक्ताले गर्छ त्यसलाई जीवित नराख्नु। है, झुटा अगमवक्ताहरूको बारेमा मैले चारवटा लिस्ट तपाईँहरूलाई दिएँ। उनीहरू सत्य कुरा बोल्नुभन्दा चाहिँ आफै प्रचलित हुनमा रुचाउँछ। उनीहरू अनैतिक जीवन जिउनमा, मोज मजा गर्नमा उत्साहित हुन्छ। उनीहरूले व्यक्तिगत फाइदाको कुराहरू मात्र हेर्छ, सत्यबाट भड्काउने कुराहरू चाहिँ गरेको छ। त्यसरी नै झुटा शिक्षकहरू पनि छ। र झुटा शिक्षक वा अगमवक्तादेखि होसियारी रहनु अघि नै प्रभुले हामीलाई भन्नुभएको थियो। भविष्यवाणी 2:1 भविष्यवाणीहरू प्रयोग आफ्नो शिक्षाहरूको समर्थन गराउनलाई गर्छन्। इतिहासले यो दर्शाउँदछ कि हामी सधैँ नै झुटा शिक्षकहरू हामीसँग थिँदै थियो, जसले हामीलाई बाइबलकै वचनहरूलाई उलट पुलट पारेर भरमाउने कुराहरू गर्छ। अनि यहाँ म तपाईँलाई भन्दैछु, एकमा भनेछ नि, एकमा भनेछ तिनीहरूले आफै आउने अचरको चालले अनि तिनीहरूले प्रभु येशू ख्रीष्टलाई पहिलो कुरो झुटा शिक्षकको पहिलो लक्षण देखाएको छ। दोस्रो यूहन्ना त्यसको 7 पदमा पनि छ। दोस्रो यूहन्ना एउटै अध्याय छ, यसको 7 पदमा, किनकि धेरैजना भ्रममा पार्नेहरू संसारमा आएका छन् जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैन। भ्रममा पार्ने र ख्रीष्ट विरोधी चाहिँ यस्तैहरू हो। होसियार रहो, हामीले गरेको कामको नतिजा गुमाउने होइन तर पुरा इनाम पाउने हो। झुटा शिक्षक के भन्दैछ यूहन्नाले आफ्नो पत्रमा, जसले चाहिँ पहिलो यूहन्ना 4 अध्यायमा पनि छ, येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन तर ख्रीष्ट विरोधीको आत्मा हो, जसले विषयमा यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ, अहिले त्यो यो संसारमा छँदैछ। तिमीहरूले सुनेका थियौ, संसारमा छँदैछ। झुटा शिक्षकले पहिलो कुरो प्रभु येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर परमेश्वरको पुत्रत्व सनशिपको अधिकारलाई स्वीकार गर्दैन, इन्कार गर्छ। अनि 3 पदमा भनेको छ, त्यसै कारण 2 पदमा अब धेरैजना तिनीहरूको लुच्चा कामहरूको अनुसरण गर्नेछन्, त्यसको कारणले सत्यको मार्गमा बदनाम हुनेछ। झुटा शिक्षकलाई सुनेर तिनीहरूको अनुकरण गर्ने हुन्छ, छिट्टो मान्छेहरू त्यसमा आकर्षित हुन्छ अनि छिट्टो उनीहरूलाई पछ्याउने हुन्छन् भन्दैछ। अनि त्यसको परिणाम चाहिँ 3 पदमा चाहिँ बनावटी कुराहरू, हेर्नुहोस् है, बनावटी कुराहरू लोभमा तिनीहरूले तिनीहरूलाई लुट्नेछन्। बनावटी कुराहरू। पास्टर पीएस टिङ्गुले अस्ति एउटा प्रचार गरिराख्नु भएको थियो। उसले दुःखसँग भनिरहेको थियो, धेरै यस्ताहरू वक्ताहरू निस्किए, संस्थाहरू बनाए, अनि मण्डलीले त्यहाँ चाहिँ लाखौँ लाख पैसा खर्च गर्छ। मण्डलीलाई नै चाहिने पैसाहरू मण्डलीलाई चाहिँ दिन मान्दैन, जहाँ चाहिँ सत्यको बारेमा सिकाइन्छ, प्रचार गरिन्छ, शिक्षा दिइन्छ। अनि त्यस्तामा आकर्षित भएर उनीहरूले त्यता चाहिँ लाखौँ लाखौँ पैसा मण्डलीलाई चाहिँ सही सही मात्रै दिने कोसिस गर्छ। कम्ती। मैले यो भन्नु चाहेको होइन, मण्डलीलाई बेसी पैसा दियो र सत्य कुरा हो। तर यहाँ के हुँदैछ भने झुटा शिक्षकहरूले चाहिँ उनीहरूको मिठो चाप्लुसी कुराहरू गरेर नि हामीलाई के गर्छ, लुट्छ। अनि रोमी 16 अध्यायमा पनि तपाईँले पाउनुहुन्छ नि, रोमी 16 अध्यायमा यो कुरो लेखिएको छ, किनभने यस्ताहरूले ख्रीष्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति चाकरी गर्छन्। अब मिठा मिठा बोली र चाप्लुसीले सिधा सादाहरूको हृदयलाई फुस्ल्याउँछन्। सिधा सादा हृदयलाई फुस्ल्याउँछन्। अनि यहाँ झुटा शिक्षकको लक्षण त्यही भनेको छ, बनावटी कुराहरूको लोभले तिनीहरू लुट्नेछन्, जसको अघि प्रतिज्ञा गरेको दण्डको आज्ञा ल्याउनु ढिलो हुँदैन, तिनीहरूको विनाश जागैछ। दोस्रो कोरिन्थी 2:17 पनि तपाईँले पाउनुहुन्छ। दोस्रो कोरिन्थी 2:17 यसरी लेखेको छ, दोस्रो कोरिन्थी अनि 2 अध्याय अनि त्यसको 17 पदमा, किनकि धेरैजनाले जस्तै हामी परमेश्वरको वचनलाई व्यापार गर्ने होइनौँ, तर निष्कपट मानिस जस्तै परमेश्वरबाट पठाएको जस्तै परमेश्वरको सामुन्ने हामी ख्रीष्टमा बोल्दछौँ। धेरैजना जो परमेश्वरको वचनलाई व्यापार बनाएका छन्, हैन। हामी प्रार्थना गरिदिन्छौँ, तिमीहरूले भेटी पठाऊ, भेटी पठाएपछि तिमीहरूको भेटी पाएपछि उनीहरूले भन्छ तिमीहरूको छोराले नोकरी पायो, चङ्गाई पायो। आज चङ्गाई त रुपियाँ पैसामा पाइने कुराहरू देखाइरहेछ, सफलताहरू रुपियाँ पैसामा, आशिषहरू रुपियाँ पैसासँग साट्न खोजिरहेछ। वास्तवमा रुपियाँ पैसासँग हामी आशिष साट्न सक्दैनौँ। अनि त्यस्तै कुराहरू यहाँ झुटा शिक्षकहरूले लेखिरहेछ। अनि 3 हामी त्यो पाउँछौँ। त्यसपछि 4, 5, 6 अनि त्यसलाई हामी पछाडि सोर्टकटमा हेर्ने गर्छौँ। तर हामी के देख्दैछौँ भने झुटा शिक्षकहरूको लागि 2 र 3 हेऱ्यो भने उनीहरूलाई के गर्छौँ, दण्डको पनि प्रावधान छ। अनि झुटा शिक्षकको अर्को लक्षणहरू अब 10 हेर्नुहोस्। विशेष गरी तिनीहरूलाई जो शरीर अनुसार अशुद्ध इच्छामा चल्नेहरू भनेपछि उनीहरूलाई व्यभिचार केही पनि होइन, घुसखोरी केही पनि होइन, झुटा बोल्नु केही पनि होइन, सानोतिनो पाप केही पनि होइन भन्ने कुराहरू छ। मोज मजाहरू केही पनि होइन, भोजको मोज मजाहरू एन्टरटेनमेन्ट केही पनि होइन भन्ने कुराहरूलाई जोड दिइरहेको छ। अनि तिनीहरू के हुन्छ, कुइच्छामा अशुद्ध इच्छामा चलिरहेछ। दोस्रो कुरो तिनीहरूले प्रभुत्वलाई तुच्छ ठान्छन्। अघि पहिलो कुरो उनले येशू ख्रीष्टको पुत्रत्वलाई घृणा गरिरहेछ, अस्वीकार गरिरहेछन्। अनि उनीहरू राजी आँखा आफ्नो खुसी गर्नेहरू, स्वतन्त्र काम गर्ने इच्छा हुन्छ, पदाधिकारीको निन्दा पनि गर्छ। मण्डलीको पदाधिकारी स्वीकार गर्दैन, पास्टर के चिज हो, एल्डर के चिज हो, हैन, कमिटी के चिज हो, हामी स्वतन्त्र छौँ भन्ने विचार राखेर सिकाउने काम गर्छ। तर वास्तवमा प्रियहरू, हामीले याद गर्नुहोस्, झुटा शिक्षकले कसैको आदर गर्दैन। 10 पदमा लेखेको छ, झुटा शिक्षकले कसैको आदर गर्दैन। तर परमेश्वरले भन्नुहुन्छ नि, तिमीहरू त मेरो दृष्टिमा बहुमूल्यका छौ। मत्ती 10 अध्यायमा चाहिँ धेरै बङ्गेराभन्दा तिमीहरू मेरो दृष्टिमा किमती छौ। परमेश्वरले आदर गर्नुहुन्छ, हामी एकअर्कालाई आदर गर्छौँ। तर झुटा शिक्षकले न त अधिकारी वर्गको कुरा सुन्छ, उनीहरू यस्तो खालको स्वतन्त्र अटेरी हुन्छ, उनीहरू मनमोजी काम गर्छ।
उनीहरूमा अनुशासन हुँदैन, सिस्टम हुँदैन, उनीहरूमा कुनै प्रकारको एकाअर्कालाई आदर भन्ने कुरा देखिँदैन है। अनि दोस्रो कुरो, उनीहरू चाहिँ स्वर्गदूत जस्तो स्थान स्वर्गमा उच्च उनीहरूले निन्दा गरेको छ। यहाँसम्म कि स्वर्गदूतलाई पनि उनीहरूले निन्दा गरेको छ, तपाईँले पाउनुहुन्छ। यसरी ठिक विपरीत शिक्षाहरू दिएर उनीहरूले मण्डलीलाई भड्काइराखेको छ। दोस्रो कुरो देख्छौँ, अशुद्ध पार्ने काम वासनाहरू चल्छन् र उनीहरू पनि यस प्रकारको काममा उत्साह दिन्छ। सत्य शिक्षाले हामीले अहिले प्रभु येशू ख्रीष्टको शिक्षा सुनिरहेको थियौँ नि, मत्ती 5, 6, 7 अध्यायमा सबै शिक्षाको डेभलप हुँदै आयो। व्यवस्थामा भनेको थियो तैँले हत्या नगर, हत्या चाहिँ के थियो? काटेर मारेर हत्या गर्ने। त प्रभुले सिकाउनु भयो, तैँले आफ्नो भाइलाई घृणा गर्छस् भने, दुश्मनी गर्छस् भने त्यो तैँले हत्या गरिराखेको छस्। फेरि भनेको छ तैँले व्यभिचार नगर। त प्रभु येशूले सिकाउनु भयो, अब त्यो व्यभिचार तैँले कुदृष्टिले कुभावनाले हेर्छ भने तैँले व्यभिचार गरिराखेको छ। पहिलाको समयमा दसौँ अंश देऊ, अब प्रभुले शिक्षा दिनुभयो, तिमीले लुका 8 अध्याय 6 अध्याय भनेको छ, तिमीले खाँदी खाँदी बढी बढी चुली चुली देऊ, सबै डेभलप हुँदै आयो। एक किलोमिटरसम्म पुर्याइदेऊ न भन्दा तिमीले 2 किलोमिटर पुर्याइदेऊ भन्छ। तिम्रो दाउरा माग्दा कोट पनि खोलेर देऊ, सबै डेभलप भयो। तर झुटा शिक्षकले चाहिँ होइन, कुदृष्टिले हेर्नु, कुभावनाले हेर्नु, यो केही पनि पाप होइन, यो शरीरमा पाप हो, यो शरीरमै सक्छ, आत्मा त केही हुँदैन भन्ने शिक्षाहरू आइराखेको छ। उनीहरू हट्टी, अहङ्कारी, आफू खुसी गर्ने हुन्छ, कसैको अख्तियार माग्दैन, कसैको अधिकारलाई सुन्दैन। मैले यो एक एक पद अध्ययन गर्न सकिनँ समय कमीले, तर मलाई हिन्ट्स तपाईँलाई दिइरहेको झुटा शिक्षाको लक्षणहरू तपाईँले हेर्दै जानुहोस्। तिनीहरू आत्मिक कुराहरू गर्छन्, परमेश्वरको कुराहरू गर्छन्, वचनका कुराहरू गर्छन्, तर तिनीहरू स्वयं त्यो वचनहरू पालन गर्दैन, किनभने उनीहरूमा वचनको ज्ञान हुँदैन, वचनको ज्ञान हुँदैन। एउटा दुईटा पद टिपेर उनीहरूले त्यसै कुरामा मात्रै जोड दिइराखेको हुन्छ। परमेश्वर त समुच्च परमेश्वरको वचनलाई हामीले हेर्दैन, उनीहरूले वचन अध्ययन गरेको हुँदैन, एउटा दुईटा टिप्नु। धेरैचोटि हामी सुन्छौँ नि, मदपान खानेले तिमोथीलाई लेखेको कुरालाई खुब प्रोत्साहन दिन्छ, हेर तिमोथीलाई त अलिअलि खानु भनेको छ नि, त्यो पद मात्रै हेऱ्यो त अलिअलि खानु तिम्रो दबाईको लागि, तर समुच्चय हेऱ्यो भने के छ, तिमोथीलाई पेटको बिमार थियो र त्यति बेला दाखमद्यले दबाईको काम गर्थ्यो। तर समुच्चय बाइबल हेऱ्यो भने मतवालाहरू, लोभीहरू, हत्याराहरू, व्यभिचारीहरू सबै नरकमा हुनेछ। घेचुवाहरू पनि हामीलाई चाहिँदो खाना खायो त्योभन्दा बेसी घेचुवापन गरे त्यो पनि दण्डको योग्य छ भने बाइबलले देखाएको छ। प्रियहरू, त्यस्ता कुराहरू चाहिँ उनीहरूले एकदम हल्का लिन्छ, झुटा शिक्षा ए हुँदैन, पर्दैन यो भन्ने खालको। तिनीहरू विवेकहीन जनावर जस्तो, तिनीहरूको विवेकशील काम हुँदैन। तिनीहरूले आफ्नो शारीरिक अभिलाषा अनुसार मात्र हेर्छन्, दिउँसै मन्दिरा पिउँछन्, अनि तिनीहरूको आँखा चाहिँ व्यभिचारले भरिएको हुन्छ। 14 पदमा होइन, लाभको तालिम पाएको हुन्छ भनेपछि तिनीहरूले कसरी लाभ उठाउनु, कसरी फाइदा उठाउनु, त्यसमा तिनीहरू उस्ताद हुन्छ, सिपालु हुन्छ। मान्छेलाई कसरी आकर्षित गर्नु, कसरी भड्काउनु, यसमा चाहिँ सिपालु हुन्छ। सत्य कुरामा चाहिँ हामी प्रलोभनको कुरा गर्दैनौँ, सत्य कुरामा त जे छ त्यही, तर असत्य कुरामा चाहिँ ज्यादा समय बेसी प्रलोभन कुरा हुन्छ। अनि त्यस्तालाई चाहिँ पानी नभएको मुहानहरू हुन्छ। आशिषको स्रोत छैन तिनीहरूको परमेश्वरबाट, तर आशिषका कुराहरू गर्छ तिनीहरूले। आत्माको कुराहरू परमेश्वरसँग सम्बन्ध छैन, तर आत्मिक कुराहरू गर्छ। प्रार्थनाको कुराहरू गर्छन्, तर ठिक परमेश्वरको सम्बन्धै छैन, तर प्रार्थनाको चाहिँ कुरा गरिरहेछ। स्वर्गको कुरा गर्छन्, तर स्वर्गको बारेमा उनलाई ज्ञानै छैन। त्यहाँ पुग्नलाई के गर्नुपर्छ? निकोदेमस त्यस्तै भएर आइपुगेको थियो नि। प्रभुले भन्नुभयो तिमी नयाँ गरी जन्म्यो मात्रै स्वर्ग पुग्छौ। झुटा शिक्षकहरू आफ्नो लाभ उठाउनलाई उस्ताद हुन्छ, अनि तिनीहरू बनावटी र मिलावटी कुरा गर्नमा तिनीहरू एकदमै उस्ताद भएका छन्।
त्यसकारण प्रियहरू, तपाईँले 2 अध्यायको 4 देखि अगाडि हेऱ्यो भने त्यहाँ 3-4वटा उदाहरण दिएको छ है। सदोम अनि गमोराको उदाहरण दिएको छ, अनि अरू उदाहरण दिएको छ। जो यसको अर्थ चाहिँ हो, झुटा शिक्षकहरूलाई पनिसमेन्ट पनि छ, दण्ड छ अन्तमा, उनीहरूको लागि चाहिँ साँची राखेको छ भनेको छ। अनि झुटा शिक्षक नपर्नेहरूलाई पनि त्यस खालको दण्डको प्रावधान छ। त्यसकारण तपाईँ हामी होसियारी हुनुपर्छ। परमेश्वरले अधर्मीहरूलाई सजाय दिनुहुन्छ, दण्ड दिनुहुन्छ, धर्मीहरूलाई बचाउनुहुन्छ भन्ने कुरा देखाउनलाई यहाँ पुरानो करारबाट 3वटा नमुना दिनुभएको छ। एउटा चाहिँ स्वर्गदूतहरू, त्यो चाहिँ तपाईँले उत्पत्ति 6 अध्याय पाउनुहुन्छ, परमेश्वरको पुत्रहरू भनेको छ। सबै उनीहरू डुबाएर प्रभुले दण्ड दिनुभयो। अनि दोस्रो कुरो, नोआको समयमा जल प्रलय गरे ती दुष्टहरू सबै नाश भए, सदोम अनि गमोरा जसलाई प्रभुले नाश गर्नुभयो। त्यो चाहिँ उदाहरण हो। अनि झुटा शिक्षकहरूको लागि पनि दण्डको प्रावधान छ, नरकको लागि तिनीहरूलाई साँची राखेको छ भनेर यहाँ तपाईँले पाउनुहुनेछ। अनि त्यसपछि अब म अन्तमा लाँदैछु। अघि हामीले झुटा शिक्षकको लक्षणहरू हेर्दै थियौँ। सुरुमै तिनीहरू चतुरो हुन्छ, तिनीहरूले ख्रीष्टलाई विश्वास नगर्ने हुन्छ, अरूको लागि बाधा हुन्छ, तिनीहरू लोभी हुन्छ, घमण्डी पनि हुन्छ, अनि तिनीहरू सधैँ उच्च पद पाउनलाई अनि अगाडि बढिराखेको हुन्छ। अझै तपाईँलाई अब यो 3-4 पदबाट 13 देखि अगाडि गयो भने तपाईँले पाउनुहुन्छ। म तपाईँलाई विशेष गरी 18 पददेखि लानेछु। 18 पददेखि पहिलो कुरा, झुटा शिक्षकहरू धार्मिकताका बनावटी कार्य गर्छन्, तर आत्मा तर हृदय भने चाहिँ शुद्ध राख्न पर्छ भनेर शरीरमा जे गरे पनि हुन्छ। उनीहरूको शिक्षा त्यही छ, तिम्रो हृदय ठिक छ भने भइगयो नि, शरीरले जे गर्दा हुन्छ नि, यो शरीर त नाश हुने त हो, मरेर जाने त हो भनेर शिक्षा दिन्छ। तर बाइबलमा के भनेको छ? तपाईँले पहिलो कोरिन्थी 6:13 अनि 6:15 18:20 पढ्नु, शरीर व्यभिचारको लागि निम्ति होइन तर प्रभुको निम्ति हो, अनि तिमीहरूको हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। साँचो शिक्षाले चाहिँ यो भन्छ। तर झुटा शिक्षाले भन्छ शरीरमा जे गरे पनि हुन्छ, मोज मजा गर, व्यभिचार गर, लुटपाट गर, अनि सबै प्रकारको अनैतिक प्रकारले धन सम्पत्ति सङ्ग्रह गर, त्यो शरीर हो सक्छ, आत्मा चाहिँ ठिक राख। धेरैचोटि हामी भन्छ बाहिर जेसुकै होस् न भित्र ठिक छ भइगयो नि भन्छ, तर बाइबलले भन्छ बाहिर अनि भित्र दुइटै ठिक हुनुपर्छ। डिसब्यालेन्स बाइबल चाहनुहुन्न। त्यसकारण हामीले बाहिरी कुरालाई सेल्फ कन्ट्रोल, आत्मा संयमी भन्ने कुराहरू जोड दिएको छ। झुटा शिक्षकले आत्मा संयमको कुराहरू गर्दैन। दोस्रो कुरो, उनीहरूले व्यवस्थाबाट स्वतन्त्र छौँ भन्ने कुरालाई गलत अर्थ लगाएको छ। गलातीको मण्डलीमा यो कुरा आइरहेको थियो, हामी स्वतन्त्र भयौँ व्यवस्थाबाट। स्वतन्त्र भनेको चाहिँ पाप गर्नलाई ग्यारेन्टी दिएको होइन। तपाईँले रोमी 5 अध्याय 6 अध्याय 7 8 पढ्नुभयो भने पाउनुहुन्छ, हामीलाई ग्यारेन्टी होइन। व्यवस्थाका कुराहरू चाहिँ हामी पालन गर्नुपर्छ, तर व्यवस्थाको जो प्रावधान थियो, बलिदानी प्रावधान, ख्रीष्टले पुरा गरिहाल्नुभयो। अब त्यो बलिदानी प्रावधानमा तपाईँ हामी छँदैछौँ, ख्रीष्टको बलिदानभित्र हामी छँदैछौँ। तर उनीहरूले भन्छ व्यवस्थाबाट स्वतन्त्र हो। त्यसै कारण गलातीलाई भने तिमीहरू स्वतन्त्रताको निम्ति निर्बन्ध बनाएको छ, तिमीहरू फेरि बन्धनमा नपर न, अनि स्वतन्त्रतालाई चाहिँ तिमीले शरीरको लागि फाइदा नउठाऊ। मतलब चाहिँ हामी स्वतन्त्र भयो भनेदेखि पाप क्षमा भइहाल्छ नि, बेलुका गएर पश्चाताप गरे सकिएको भन्ने कुरो हो नि। पाप गर पश्चाताप गर, पाप गर पश्चाताप गर भन्ने कुराहरू त्यो चाहिँ हल्का होइन। पाप पश्चाताप भन्ने सिरियस कुराहरू छ। अनि उनीहरूले भन्छ त्यो झुटा शिक्षा रोमी 6:16 म सट्टै पढिदिउँ। रोमी 6:16 यसरी लेखेको छ, के तिमीहरू थाहा छैन, तिमीहरूलाई थाहा छैन जसको आज्ञाकारिताको निम्ति दास जस्तै भए तिमीहरू आफैलाई समर्पण गर्छौ त उसैमा दास तिमीहरू भएका छौ जो पालन गर्दछौ, चाहे मृत्युको निम्ति पाप तर धर्मको निम्ति आज्ञा पालन हो। है, हामी मृत्युको लागि चाहिँ हामीले पाप गर्छौँ, तर जीवनमा चाहिँ प्रभुको आज्ञा पालन कुरा हो। हामी पूर्ण रूपले स्वतन्त्र आत्मामा भएका छौँ। त्यसको अर्थ होइन शरीरको दुष्ट काम गर्नलाई ग्यारेन्टी चाहिँ होइन। अनि अर्को अन्तमा हामी देख्छौँ मुख्य कामहरू भएकाएर उनीहरूलाई बढाउँदै लाने, संसारमा दूषित गराउने कुराहरूमा उनीहरूले जोड दिइराखेको हुन्छ। मानिसहरूले बरु नजानेको भए हुने थियो। यहाँ अब म तपाईँलाई पढेर अन्त गर्न चाहन्छु। बरु यहाँ दुःखसँग भनिरहेछ 20 पदमा, किनकि हाम्रो प्रभु मुक्तिदाता येशू ख्रीष्टलाई चिन्ने ज्ञान यस संसारको अशुद्धपनाबाट उम्केपछि तिमीले फेरि तिनैमा अल्झेर विजय हुन्छन् भने त तिनीहरूका निम्ति पहाडको पछाडिको अवस्था अगाडिको भन्दा खराब हुन्छ। अब हामीलाई होसियारी गराएछ, तिमीले प्रभुलाई चिन्यौ, प्रभुको विषयमा जान्यौ, सत्यको विषयमा जान्यौ, जान्दा जान्दै पनि तिमीहरूले छुटकारा पाएर फेरि बन्धनमा पर्छौ भने अगाडिको अवस्थाभन्दा पछाडिको अवस्था झन्डै अझै डरलाग्दो हुन्छ है भनेको छ। किनभने तिमीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि तिमीहरू हट्नुभन्दा बरु धार्मिकताको मार्ग तिमीहरूलाई थाहै नभएको असल हुने थियो। ख्रीष्टमा प्रियहरू, तपाईँ हामीले असल असल र सही शिक्षा पाएका छौँ र हामी झुटा शिक्षामा पर्छौँ भनेदेखि त्यो पछिल्लो अवस्था एकदमै खतरा हुनेछ। म तपाईँलाई हिब्रू 6:4 र 5 चाहिँ पढेर सुनाइदिनेछु। हिब्रू 6 अनि 4 अनि 5, अनि तपाईँले अरू पनि पढ्न सक्नुहुन्छ, त्यो म तपाईँलाई पद मात्र दिनेछु। 6, किनकि तिमीहरूको विषयमा अर्थात् जस जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखे पवित्र आत्माको सहभागी भए, तर परमेश्वरको उत्तम वचनको आउने युगको शक्तिको स्वाद पाए, त्यसपछि तिनीहरू पतित हुन्छ भने त तिनीहरूलाई फेरि पश्चातापको निम्ति नयाँ तुल्याउन असम्भव छ। किनभने तिनीहरूले त परमेश्वरको पुत्रलाई तिनीहरूको निम्ति क्रुसमा टाङ्छन् र खुल्लमखुला शर्ममा पार्छन्। पछिल्लो हिब्रू 3:12-14, 6:4-5, 10 अध्यायको 26-29 तपाईँले पढ्नुहोस्। अनि त्यही कुरो भन्दैछ, झुटा शिक्षकहरूबाट हामी बाँच्नको लागि हामी परमेश्वरको वचनको गहिराइमा जानुपर्छ। अघि पहिला अध्यायको सुरुमा भनिहालेँ, झुटा शिक्षकहरू बरु भेडाको भेषमा आइराखेको छ, चुनेकाहरूलाई नै भ्रममा पार्नेछ। अनि उनीहरूले एकदम प्रलोभनको वचनहरू, चाप्लुसीको कुराहरू अनि आत्मिकी कुराहरू गरेर नै हामीलाई पर्नेछ। तर हामीले यसलाई जाँच गर्ने, बाइबलले अनुसार जाँच गर्ने, विचार गर्ने। अनि दुईवटा कुरा हामीले याद गर्नुपर्छ। हामीले त्यसै कारण परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, पढ्नु मात्रै होइन, पढेर पढ्नु मात्रै होइन, अध्ययन गर्नुपर्छ। अनि त्यसलाई हामीले मेडिटेट गर्नुपर्छ, अनि त्यसलाई हामीले अप्नाउनुपर्छ। अनि त्यसै भने यहाँ अन्तमा भन्यो नि, तिमीले सत्य कुरो पाएर पनि फेरि पतित हुन्छ भने त त्यसको पछिल्लो अवस्था चाहिँ डरलाग्दो हुन्छ, त्यो नरक। झुटा शिक्षकहरूको लागि नरकुण्ड साँचेर राखेछ भने झुटा शिक्षामा फँसेर हामी पनि झुटा शिक्षकको कुरा सुनेर त्यसलाई पछ्याउँछौँ, अप्नाउँछौँ भने हाम्रो लागि पनि दण्ड छ। त्यसकारण प्रियहरू, हामी होसियारी हौँ, हामी होसियारी हौँ। हामी सधैँ झुटा शिक्षकहरूबाट बाँच्नलाई अनि तिनीहरूसँग फाइट गर्नलाई है, तिनीहरूको विरुद्धमा खडा हुनलाई हामी सधैँ तयारी हुनपर्छ। यहाँ यहूदाले भनेको पत्रलाई म भन्छु, कसरी तिमीहरूले भनेका थिए आखिरी बेलामा आफ्ना भक्तिहीन कुइच्छा चल्ने गिल्ला गर्नेहरू हुन्छन्, झुटा शिक्षक फुट गराउने आत्मा नभएका विलासीहरू यिनै हुन्। तर ए प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरे। हामी कसरी झुटा शिक्षा भन्छौँ? हामीले पाएको जो शिक्षामा हामी उन्नति गर्दै जानुपर्छ, प्रगति गर्दै जानुपर्छ, पवित्र आत्मामा प्रार्थना गर्दै अनन्त जीवनका निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको कृपामा आशा राखी तिमीहरूमाथि आफैलाई परमेश्वरको प्रेममा छोडिराख, हामी परमेश्वरमा छोडिराख। अनि हामीले के के गर्दै गर्नु, अब दुविधामा उनीहरूलाई दया गर्दा, दुविधामा छ भने तिनीहरूलाई हामी दया गर्दै जाउँ। कसै कसैलाई आगोबाट गाँजेर बचाऊ, कसै कसैलाई डर राखेर दया गर, शरीरबाट कलङ्कित भएका वस्त्रलाई घृणा गर, अधर्मलाई घृणा गर। अब उनलाई जसलाई तिमीहरूले लोट्नबाट रक्षा गर्छन्, हामीलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ, रक्षा गर्छ गर्न र उहाँको महिमाको सामने तिमीहरूलाई अति आनन्द साथ निष्कलङ्क खडा गराउन सक्नुहुन्छ। अर्थात् हाम्रा अद्वितीय परमेश्वर मुक्तिदातालाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा महिमा, वैभव, पराक्रम, शक्ति सनातन अहिलेसम्म सदा सर्वदै रहिरहोस्। किन प्रार्थना गर्दै रहनु, वचनमा गर्दै जानु? किनभने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ सत्य शिक्षक, खास शिक्षक, खास मुक्तिदाता, खास अगमवक्ता, जसले हामीलाई बचाउनुहुन्छ, रक्षा गर्न सक्छ। तर त्यो भनेर चाहिँ हामी झुटा शिक्षामा पढ्नु होइन, तर हामी ख्रीष्टमा जिउनु, ख्रीष्टको सङ्गतिमा, ख्रीष्ट सँगसँगै हिँड्नु, ख्रीष्टलाई अप्नाएर हिँड्नु हो। र परमेश्वरले यो वचनमा हामीलाई अगुवाई गरून् र हामीलाई अहिलेको वर्तमान समय झुटा शिक्षकहरूको रक्रक्तिबाट, उनीहरूको बुनेको जालहरूबाट, फन्दाबाट बाँच्नलाई पवित्र आत्माले तपाईँले हामीलाई निरन्तर सहायता गर्नु, सामर्थ्य दिउन्। ख्रीष्टले हामीलाई विजय गराउनुहुन्छ, ख्रीष्टमा हामी जिउँ। प्रेमी पिता परमेश्वर, तपाईँको पवित्र वचनको लागि धन्यवाद छ। हामीले यसलाई छोटकरीमा अध्ययन गर्ने कोसिस गर्दा तपाईँले हामीलाई धेरै कुरो बताउनु भयो। हामीलाई झुटा शिक्षकहरूलाई चिन्ने, बुझ्ने अनि त्योसँग लड्ने शक्ति हामीलाई दिनुहोस्। उनीहरूको प्रलोभनमा पर्नदेखि बचाउनुहोस्। मण्डलीलाई तपाईँको सत्य शिक्षाले ढाक्नुहोस्, जुन शिक्षाले हामीलाई जीवन दिन्छ, मार्गदर्शन दिन्छ। सबै महिला सङ्गतिमाथि निरन्तर तपाईँको आशीर्वाद, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरलाई, मेम्बरहरूलाई तपाईँको आत्माले डोर्याउनुहोस्। येशूको पवित्र उच्च नाममा।